सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Harisha Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज फेरि पनि तपाईहरुको लागि design of steel and timber स्ट्रक्चरको बारेमा म भिडियो लिएर आएको छु। त्यो भनेको आज हामी पढ्नेछौँ कम्प्रेसर मेम्बरको बिल्टअप सेक्सनको बारेमा आज हामी पढ्नेछौँ, हैन। त पहिला बिल्टअप सेक्सनको डिजाइन गर्नुभन्दा अगाडि बिल्टअप सेक्सन वास्तवमा हो के र यो हामी किन यसको बारेमा डिजाइन गर्नुपर्ने हुन्छ त, यसको बारेमा पहिला बुझ्नु अति आवश्यक छ, हैन। बिल्टअप सेक्सन भनेको त्यो सेक्सन हो त्यति बेला चाहिँ डिजाइन गरिन्छ जति बेला हाम्रो भनेको लोड धेरै, यसले हाम्रो लोड भनेको धेरै यसले बेरिङ गर्नुपर्ने हुन्छ, हैन। जस्तै हाम्रो च्यानल सेक्सनहरू हुन्छ नि, आई सेक्सनहरू हुन्छ, एंगल सेक्सनहरू हुन्छ नि। त एउटा हामीले यदि एंगल सेक्सन अथवा च्यानल सेक्सन यदि डिजाइन गर्यौँ भने त त्यसमा हामीले म्याक्सिमम 100 किलोन्युटन अथवा 200 किलोन्युटनको लोड यसले धान्न सक्छ, हैन, हामीले प्राइजेसन मेटल गर्दाखेरि। तर यो भनेको बिल्डअप सेक्सन त्यस्तो सेक्सन हो जसमा हामीले 6000 किलोन्युटन, 7000 किलोन्युटनको फोर्सहरू हामीले यदि दियो भने त्यति बेला हामीले बिल्डअप सेक्सनको डिजाइन गर्नुपर्ने हुन्छ, हैन। त त्यो त यो भएको क्राइटेरिया कसरी किन हामीले युज गरिन्छ, हैन। त पहिला बिल्डअप सेक्सन भनेको कस्तो सेक्सन हो त्यो पहिला फिगरमा तपाईँ हेर्नुहोस्, फिगर एफमा हेर्नुहोस्, तपाईँ मजाले आफै ढुक्कको साथ बुझ्न सक्नुहुन्छ, हैन। बिल्डअप सेक्सन भनेको जस्तै एउटा हाम्रो अब हेर्नुहोस् यता कि जस्तो हाम्रो च्यानल सेक्सन छ, यस्तो च्यानल सेक्सन छ, हैन, मानौ यस्तो भएको च्यानल सेक्सन, हैन। त यो एक आपसमा यहाँ प्लेट दिएर यहाँ प्लेट दिएर हामीले के गरेका हुन्छ, च्यानल सेक्सनको डिजाइन गरेका हुन्छ, हैन। यो भनेको बिल्डअप सेक्सन भएको। सिमिलरली यदि हाम्रो एउटा कुनै बक्स बनाउनु पर्यो, बक्स खालको हाम्रो यदि लोड थाम्ने वस्तु बनाउनु पर्यो भने त जस्तै हामीले यहाँ एंगल सेक्सनको यसरी डिजाइन गर्न सक्छौँ, हैन, यसरी। सिमिलरली यसरी हामीले के अरे एंगल सेक्सनको यसरी डिजाइन गरेर हामीले के गर्न सक्छौँ, बढी क्यापासिटी भएको लोडहरू धान्नको लागि हामीले यस्तो तरिकाबाट के गर्छौँ, बिल्डअप सेक्सन बनाएर हामीले डिजाइन गरेका हुन्छ, हैन। अब यो एंगल च्यानल सेक्सन, यो एंगल सेक्सनको बारेमा भएको। अब हामीले यहाँ के अरे आई सेक्सनको बारेमा हेर्नु पर्यो, हैन। त आई सेक्सनको लागि हामीले एउटा I section यो भएको। अब हामीले बढी यता पनि यता पनि सबै ठाउँमा यदि लोड हामीले यसले धान्न सक्ने जति यदि हामीले मेम्बर डिजाइन गर्नु पर्यो भने त दुवै साइडमा हामीले के गर्छौँ, प्लेट एड गर्छौँ अनि बोल्टेड कनेक्सन गरेर हामीले बिल्डअप सेक्सन बनाउन सक्छौँ, हैन। त बिल्डअप सेक्सन कसरी किन बनाइन्छ त्यो त बुझ्नुभयो। अब बिल्डअप सेक्सनको यहाँ फाइदाहरू के के हुन जान्छ, जस्तै हाम्रो सिंगल सेक्सन एउटा I section, जस्तै एउटा हाम्रो एउटा च्यानल सेक्सन हुन्छ नि, त एउटा च्यानल सेक्सन डिजाइन गर्दाखेरि हाम्रो आरएक्स अनि आरवाई को भ्यालु हामीले डिजाइन गर्दाखेरि कुनैको भ्यालु बढी कुनैको भ्यालु कम हुन्छ नि, यसमा यदि यो भ्यालु अथवा यो भ्यालु बढी हुन्छ नि। तर बिल्डअप सेक्सन डिजाइन गर्दाखेरि हाम्रो आरएक्सएक्स अनि आरवाई भनेको मोमेन्ट अफ इनर्सिया भनेको एक्सएक्सको रिस्पेक्टमा नियरली के हुन जान्छ, वाइवाईको रिस्पेक्टमा हाम्रो सेम हुन जान्छ क्या। त्यही भएर यो यसको हाम्रो सपोर्ट, यो यसले धान्ने क्षमता पनि यसको कम्फोर्टेबल हुन्छ, यो एकदम फ्रुटफुल हुन्छ, हैन, यो सिंगल सेक्सन भन्दा, हैन। त तपाईँको स्क्रिनमा क्वेसन सो भइरहेको होला, त्यहाँ पढ्नुहोस् के भनिएको छ कि a column 4 meter long has a supported a factor load of 6000 kilonewton. The column is effectively held at both ends and restrained in direction at the one inch of the one of the ends. Design a column using beam section and plates. Built up section को भनेर डिजाइन गर्नको लागि हाम्रो 6000 न्युटनको फोर्सको लाग्ने गरी हाम्रो एउटा बिल्टअप सेक्सनको डिजाइन गर्नु पर्यो, जुन आई सेक्सनको डिजाइन गर्नु पर्यो, हैन। अनि हाम्रो प्लेटको सहायताले भन्छ यसलाई के गर्नको लागि, डिजाइन गर्नको लागि, हैन। अनि 4 मिटरको लेन्थ दिएको छ। अब अनि फेरि के भनिरहेको छ कि restrain at one of the ends भन्छ, हैन। यहाँ हेर्नुहोस्, त्यसको अर्थ के हुन्छ, यो हाम्रो यदि I section छ भने नि, हैन, त यो भनेको रिस्ट्रेन एट बोथ इन्ड्स छ भने त यो भनेको हाम्रो फिक्स हुन जान्छ, पुरै फिक्स हुन्छ। अनि यसको इफेक्टिभ लेन्थ यतिसम्म मात्र हुन जान्छ, हैन, जुन जिरो पोइन्ट के अरे फाइभ सिक्स एल यतिकै यो यस्तो हुन्छ होला, हैन। तर यहाँ भनेको छ 1 इन्चमा के भन्छ, 1 इन्चमा मात्र यहाँ रिस्ट्रेन छ। यसको अर्थ के भयो कि अर्को इन्च हाम्रो के छ, फ्री छ अथवा हिन्ज प्रयोग भएको छ भनेर बुझ्नु पर्यो, हैन। त त्यस्तो अवस्थामा भइसकेपछि तपाईँ एकचोटि फिगरमा हेर्नुहोस् कि रिस्ट्रेन एट 1 इन्च छ, हैन, अनि एउटामा हाम्रो फ्री छ। त त्यस्तो अवस्थामा हामी के अरे इफेक्टिभ लेन्थ भनेको केएल हुन्छ नि जुन, त के को भ्यालु 0.85 इन्टु एल हुन जान्छ। इफेक्टिभ लेन्थ भनेको के को कन्सेप्टमा हाम्रो भ्यालु फरक हुन जान्छ, हैन। त तपाईँ फिगरमा हेर्नुहोस् अनि तपाईँ त्यहाँबाट मजाले बुझ्न सक्नुहुन्छ कि कुन केसमा हामीले के प्रयोग गर्ने हो भनेर, हैन। क्वेसनमा यहाँ हेर्नुहोस्, सबभन्दा पहिला एउटा हाम्रो के छ, I section छ, हैन। आई सेक्सनमा भन्छ हामीले प्लेटको जडान गर्नको लागि, त प्लेट मैले लिएँ, एउटा यो प्लेट लिएँ, एउटा यो प्लेट लिएँ, हैन। ल कुन I section हो, के हो अहिले हामीलाई केही पनि थाहा छैन, हैन। त्यही भएर यो यस्तो यो फिगर मैले मात्र कोरेको छु, यसको डाइमेन्सनहरू अहिले मैले लेखेको छैन, यो के हो म अहिले भनिरहेको छु सबै मेनुअली वाइज, हैन। त सबभन्दा पहिला सोलुसन गर्दाखेरि हाम्रो लेन्थको भ्यालु कति दिएको छ? 4 मिटर दिएको छ, हैन। जुन हाम्रो अब इफेक्टिभ लेन्थ is equal to के को भ्यालु कति दिएको छ? 0.85 हुन जान्छ, हैन। त्यो इफेक्टिभ लेन्थ भनेको हाम्रो के हुन जान्छ? केएल हुन जान्छ, यो त हामीलाई थाहा छ। अब जुन अब पिडी को भ्यालु कति दिएको छ? पिडी को भ्यालु सुरुमा डिजाइन गर्दाखेरि 6000 किलोन्युटन दिएको छ, हैन। अब के गर्नु पर्यो हामीले यहाँ पिडी is equal to हाम्रो हामीलाई के थाहा छ? PD is equal to AE into FCD थाहा छ, हैन। त पहिला हामीले सबभन्दा पहिला एरिया निकाल्नु पर्छ, हैन। एरिया निकालिसकेपछि बल्ल त हामी कम्पेयर गर्छौँ कि कुन सेक्सन लगाउने भनेर। अघिको भिडियोहरूमा अघि हामीले पढे अनुसार टेन्सन मेम्बर र कम्प्रेसन मेम्बरमा, हैन। त सबभन्दा पहिला एफसिडी, हैन। त एफसिडी हामीले यहाँ एज्युम गर्नुपर्ने हुन्छ, हैन। त एफसिडी को भ्यालु हाम्रो जति हामीले फोर्स, हामीले जति गाह्रो फोर्सहरूको लागि डिजाइन गर्छौँ नि सेक्सनहरू, त्यति नै एफसिडी को भ्यालु हाम्रो बढी हुन जान्छ, हैन। अरू अरू सेक्सनमा, आई सेक्सनमा हामीले डिजाइन गर्दाखेरि, एङ्गल सेक्सनमा डिजाइन गर्दाखेरि एफसिडी को भ्यालु प्रायः जसो 115, 132 चाहिँ यतिको रेन्जमा हामी लिन्थ्यौँ, हैन। तर यहाँ भनेको हाम्रो के छ? बिल्डअप सेक्सन छ, भनेको गरुङ्गो वस्तुहरूको लागि लोडको लागि हामी युज गरिरहेको छौँ। त्यही भएर let's assume FCD को भ्यालु हाम्रो यहाँ 200 छ भनेर हामीले मान्यौँ। यो त बुझ्नुभयो। अब 200 मान्दाखेरि हाम्रो पिडी को भ्यालु 6000 छ, त 6000 यो भयो किलोन्युटन छ। अनि एरिया हामीले निकाल्नु पर्छ। पिएफसिडी को भ्यालु 200 मान्दाखेरि हाम्रो यो यति हुन जान्छ, यो 10 को पावर 3 हुन जान्छ, हैन। अब एरियाको भ्यालु यहाँबाट हाम्रो आउन जान्छ कति? 3000 एमएम स्क्वायर। अब हेर्नुहोस् हाम्रो एरिया भनेको यति हामीले यदि एफसिडी भ्यालु एज्युम गर्यो भने हाम्रो एरिया भनेको यो पुरै सेक्सनको लागि हाम्रो यतिको एरिया हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ, I section र दुवै प्लेटको मिलाएर। यो त बुझ्नुभयो। अब हामीले दुवै मिलाउनु पर्यो, त अब हामीले च्यानल सेक्सन खोज्नु पर्यो। तपाईँ फिगरमा हेर्नुहोस्, त्यहाँ च्यानल सेक्सन कुन हामीले राख्दाखेरि राम्रो हुन जान्छ, हैन। त प्रायः जसो channel section, built up section, I सेक्सनको लागि गर्दाखेरि आइएसएचबी 450 को लिन्छ। यो प्रायः जसो यसै मैले दुईवटा युट्युबमा पनि हेरेको छु अनि न्युमेरिकल गर्दाखेरि त्यतिकै रेन्जमा लिएको छ, हैन। त हामीले यहाँ let's try गरौँ नि। ट्राई गर्दाखेरि हाम्रो के हुन जान्छ? आइएसएचबी 450 को अनि कति पर युनिट उसको लिने 92.7 न्युटन पर एमएम को हामीले लिने, होइन। त त्यसको अब हामीले प्रोपर्टिज लेख्नु पर्यो कि यसको प्रोपर्टिज हामीले कतिमा छ, हैन। त पेज नम्बर तपाईँ त्यहाँ जानुस् अनि हेर्नुहोस् कि कतिमा यो दिएको छैन, तपाईँ फिगरमा पनि हेर्नुहोस्। त यसको प्रोपर्टिज हामीले लेख्दाखेरि यसको एरिया कति दिएको छ? यसको एरिया भनेको 11879 एमएम स्क्वायर दिएको छ, जसको हाम्रो बिएफ भनेको कति छ? बिएफ भनेको 250 एमएम छ। त यो हाम्रो जुन I section भयो, होइन, I section भनेको बिएफ भनेको यति के हुन्छ? Breadth of the flange, breadth of the flange भनेको 250 यहाँ दिएको छ, एमएम भनेको मैले अब लेखेँ, हैन। अब यो कतिको छ? 450 को छ। त यसको डेप्थ कति हुन जान्छ? 450 एमएम हुन जान्छ, हैन। अब सिमिलरली अब यति हामीलाई एरिया चाहियो, हैन, तर आई सेक्सनको एरिया कति छ? यति मात्र छ। त हाम्रो अझै रिक्वायर्ड एरिया, रिमेनिङ एरिया कति भयो त? त रिमेनिङ एरिया 3000बाट हामी के घटाउँछौँ? 11789 यति घटाउँछौँ, जुन हाम्रो बाँकी हुन जान्छ कति? 18211 एमएम स्क्वायर हुन जान्छ, हैन। अब यो एरियामा हामीले यसको प्लेटको हामीले ब्रेथ अनि लेन्थ हामीले यसमा क्यालकुलेसन गर्छौँ न। त let us assume हाम्रो प्लेटको लेन्थ प्रायः जसो कति हामीले क्वेसनहरूमा हेर्छौँ 12 एमएम हुन्छ, हैन, 15 एमएम हुन्छ, 10 एमएम हुन्छ। तर भनेको हाम्रो यो गह्रौँको वेटको लागि हामीले 12 15 एमएम भन्दा बढी लिन्छ। त त्यो हामीले एज्युम गरौँ कति कि 220 एमएम को हाम्रो के छ? प्लेटको ब्रेथ छ, हैन। अनि ब्रेथ यति हुँदाखेरि तर यहाँ हेर्नुहोस् यो रिमेनिङ एरिया त भनेको यो दुवै प्लेटको लागि हामीले अब निकाल्नु पर्यो नि त, किनकि दुवै एरिया अब निकाल्नु पर्यो भने त इच प्लेटको एरिया कति हुन जान्छ? इच प्लेट एरिया कति हुन जान्छ? त यति बाई हामीले दुईले डिभाइड गर्छ। दुईले डिभाइड गर्दाखेरि हाम्रो 9105 एमएम स्क्वायर हुन जान्छ, इक्वल 5, हैन। अब जुन 12 एमएम के अरे 20 एमएम को हामीले प्लेटको ब्रेथ यदि हामीले गर्यौँ भने त लेन्थ हाम्रो कति हुन जान्छ त? त length into breadth equal to 9105.5 यो त हामीले एउटा प्लेटको लागि एज्युम गरिरहेछौँ नि त। त ब्रेथ भयो हाम्रो 5, त यसमा तपाईँ डिभाइड गर्नुहोस् एमएम स्क्वायर बाई 12, अनि डिभाइड गर्दाखेरि हाम्रो भ्यालु भनेको चार सय, के अरे 55.3 एमएम हुन जान्छ हैन। त ब्रेथ सेफ्टीको लागि योभन्दा हामी अलि बढी लिन्छौँ हैन। त यो हामीले लिँदाखेरि के लिनु पर्यो, 500 को रेन्जमा लिनु पर्यो हैन। 500 एमएम यसको लेन्थ छ भनेर हामीले बुझ्यो। त 500 लेन्थ लिँदाखेरि त अब यसको त हाम्रो एरिया योभन्दा त अब बढी हुन जान्छ नि रिमेनिङ एरिया भन्दा, किनकि यो यतिको क्यालकुलेसन गर्दाखेरि हाम्रो 455 आयो, तर हामीले 500 लियो, त हाम्रो टोटल एरिया हामीले कति प्रोभाइड गर्ने भयो त? टोटल एरिया इक्वल टु हाम्रो हुन जान्छ, यो त हामीले यहाँ यो यसमा त हामीले चेन्ज गर्न मिल्दैन, यो हाम्रो त त्यही हुन जान्छ हैन, प्लस 2 इन्टु हाम्रो 500 यो आएको छ जसको के अरे लेन्थ छ, अनि 12 एमएम हामीले मानेको छ, 2 किन दुईवटा हाम्रो प्लेट भएको कारणले गर्दा। त यसको तपाईँ क्यालकुलेसन गर्नु 317891 एमएम स्क्वायर हुन जान्छ, जुन भनेको यो 3000 भन्दा बढी हाम्रो के गर्यो, बढी आयो। लोडको क्यालकुलेसन गर्दाखेरि हाम्रो 3000 एमएम को चाहिएको थियो के यसको पुरैको एरिया, तर हामीले यो च्यानल सेक्सन डिजाइन गर्दाखेरि के भयो कि हामीले प्लेट पनि 12 एमएम को अनि 500 लेन्थको दिँदाखेरि हाम्रो भनेको एरिया यो भन्दा के हुन जान्छ, बढी हुन जान्छ। त यहाँसम्म हाम्रो डिजाइन गरेको भनेर ठिक छ भनेर बुझ्नु पर्यो। अब के गर्नु पर्यो त हाम्रो प्लेटको एरिया कति बाई कतिको हुन गयो, 500 इन्टु 20 को हुन गयो हैन। अब ओभरह्याङ्गिङको पनि यहाँ केस लागू हुन जान्छ हैन। त ओभरह्याङ्गिङ भनेको के हो कि जुन यहाँ ओभरह्याङ्गिङ भएको छ नि यो साइडमा, त बडी पनि ओभरह्याङ्गिङ हुनु भएन। हामीले यदि बडी ओभरह्याङ्गिङ भयो भने त यता यदि लोड हामीले दियो भने त यो मोमेन्टको कारणले गर्दा यहाँबाट क्र्याक हुन जान्छ कि। त एउटा निश्चित लिमिट लेन्थमा पनि हामीले यहाँ ओभरह्याङ्गिङ दिनुपर्ने हुन्छ हैन। त ओभरह्याङ्गिङको पनि यहाँ कन्डिसन हामीले चेक गर्नुपर्ने हुन्छ। त ओभरह्याङ्गिङ इक्वल टु हाम्रो ओभरह्याङ्गिङ कति हुन जान्छ यहाँ हेर्नुहोस् त, यो टोटल यो 500 छ, 500 कति भयो, अब यसको प्लेटको ब्रेथ कति भयो, लेन्थ कति भयो, 500 भयो हैन, 500 एमएम भयो। यसको हाम्रो कति भयो, 20 एमएम। त 500बाट यो 250 घटाउँदाखेरि यति यताको र यताको अनि दुईले डिभाइड गर्दाखेरि हाम्रो के हुन जान्छ, ओभरह्याङ्गिङ भनेको एक साइडमा हाम्रो निस्किन्छ। त 500 माइनस 250, यसको वाइड कति छ, 20 हैन। त यस गर्दाखेरि हाम्रो भनेको 12.5 हुन जान्छ, जुन 12 इन्टु टी योभन्दा लेस देन छ, जुन ओके भयो। 12 इन्टु टी भनेको थिकनेसले मल्टिप्लाई गर्नुहोस्, त्योभन्दा हाम्रो सानै हुन जान्छ। यो 10.2.2 मा दिएको छ यो केसमा हैन, त्यहाँबाट चेक हुन जान्छ यो क्राइटेरिया। अब यहाँ हेर्नुहोस्, यो म अब मेट्न गइरहेको छु, अब यो भन्दा अगाडिको प्रोसेस हामी लागू गर्छौँ। त यहाँ हेर्नुहोस्, अब हामीले के गर्नु पर्यो कि हामीले एरिया त आयो, अब एरिया निकाल्नको लागि हाम्रो स्लेन्डरनेसको भ्यालु चाहियो, पिडी निकाल्नको लागि, कम्प्रेसिभ स्ट्रेन्थ निकाल्नको लागि हैन। त त्यो एफसिडी निकाल्नको लागि पहिला हामीले स्लेन्डरनेसको भ्यालु निकाल्नु पर्यो। त स्लेन्डरनेसको भ्यालु कसरी निकालिन्छ, हाम्रो एउटा सेक्सन हुँदाखेरि हामीले आरएक्स आरवाईमा हामीले कम्पेयर गर्थ्यौँ हैन, अनि इफेक्टिभ लेन्थमा हामीले त्यही आरएक्स र आरवाई गर्थ्यौँ यसरी गरेर हैन। जस्तै यहाँ हेर्नुहोस्, L effective by R minimum जुन हामीले गर्थ्यौँ नि यो लेम्डाको भ्यालु, त्यो भनेको एउटा सेक्सनको केसमा हामीले आई सेक्सनमा अथवा च्यानल सेक्सनमा गर्थ्यौँ। तर भनेको यहाँ हाम्रो बिल्डअप सेक्सन छ, बिल्डअप सेक्सन हुँदाखेरि हामीले यहाँ दुई तिनवटाको यहाँ दुईवटा प्लेट छ, एउटा च्यानल सेक्सनको हामी डिजाइन गरेका छौँ। त यसको मोमेन्ट अफ इनर्सिया त चेन्ज हुने भएको नि। त सबभन्दा पहिला त लेम्डाको भ्यालु पनि हाम्रो कसरी, आरको भ्यालु पनि हाम्रो रुट अन्डर I by यो तरिकाले निकालिन्छ। त हामीले त्यही अब मोमेन्ट अफ इनर्सियाको यसमा हामीले कन्डिसन लगाउँछौँ अनि आरको भ्यालु निकाल्छौँ अनि इफेक्टिभ लेन्थमा डिभाइड गरेर हामीले त्यहाँ स्लेन्डरनेसको भ्यालु निकाल्छौँ। त यहाँ हेर्नुहोस्, अब आई यो सेक्सनको लागि हाम्रो आइएक्सएक्स एन्ड आइवाईको भ्यालु के दिएको छ, यहाँ आइजेड इक्वल टु यहाँ आइएक्स इक्वल टु आइजेड छ भनेर बुझ्नुहोस् हैन। 40349.9 into 10 to power 4 mm square 4। Similarly IY को भ्यालु यहाँ हाम्रो तपाईँ फिगरमा हेर्नुहोस्, त्यहाँ देखाइएको छ हैन, कसरी निकालिन्छ भनेर सबभन्दा लास्ट सबभन्दा तलमा देखाइएको छ हैन। त आइवाई को भ्यालु हाम्रो कति दिएको छ, 3045 into 10 to the power 4 mm 4 हैन। अब हामीले यो सेक्सनबाट हामीले के गर्नु पर्यो, आइएक्सएक्स अनि आइवाई एक्सिस हामीले निकाल्नु पर्यो प्यारल एक्सिसको थ्योरमको युज गरेर हैन।
त यहाँ आइजेडको रिस्पेक्टमा निकाल्दाखेरि यो मैले यो जुन छ नि, यसलाई मैले वान सेक्सन मानेको छु, यसलाई टू सेक्सन मानेको छु, हैन? त यहाँ हेर्नुहोस्, यो जेड सेक्सन छ, यो वाइवाई सेक्सन छ। त एक्सको रिस्पेक्टमा हामीले निकाल्ने हो। त आइजेडको एक्सिसमा निकाल्दाखेरि हाम्रो यसको र यसको पहिला माथिको निकालौँ, हैन? त निकाल्दाखेरि हामीले के हुन जान्छ? बिडी स्क्वायर, बिडी भयो, बी भयो 500, डी भनेको 20 क्युब बाई 12, हैन? अब त्यो यो भएको त्यसको लागि अब यहाँबाट यति यति डिस्टान्समा छ, यो डिस्टान्समा, हैन? त त्यो डिस्टान्स भएको कारणले गर्दा पहिला एरिया इन्टु 2 एएच स्क्वायर हुन्छ नि, यो एएच स्क्वायर, यो भएको IXX gravity, centre of gravity केसमा त एरिया यो भएको। अब डिस्टान्स हामीलाई चाहियो, त डिस्टान्स हाम्रो कति हुन जान्छ? 225 हुन जान्छ इन्टु 2, दुईवटा छ त्यही भएर हामीले 2, यो दुईवटा छ त्यही भएर 2 गर्यो, प्लस अब यो सेक्सनको लागि, आई सेक्सनको लागि हाम्रो कति दिएको छ? Z IZZ 40349.9 into 10 power 4। I सेक्सनको लागि हामीले सेन्ट्रोइडमा कति हुन्छ भनेर हामीले थाहा पायो, हैन? अब जेड एक्सिसबाट हामीले हेर्दाखेरि केही पनि यसको एस डिस्टान्स छैन, हैन? त तै पनि यहाँ हामी हेर्नुहोस्, 178889 इन्टु 0 भने यहाँबाट यो दुवै जेड एक्सिसबाट केही पनि डिस्टान्स छैन। यो यसको लागि हेर्दाखेरि हाम्रो यो सेक्सनबाट यो डिस्टान्स केही थियो, त्यही भएर हामीले यहाँ दिन्थ्यो, तर यहाँ केही पनि डिस्टान्स छ, त्यही भएर 0 हामीले दियो, हैन? यो हामीले एक्स एक्सिस अर्थात् जेड एक्सिसमा हामीले कति मोमेन्ट अफ इनर्सिया आयो त्यो पुरै होल सेक्सनको लागि चाहिँ हामीले थाहा पायो, हैन? अब हाम्रो वाइ को एक्सिसमा हामीले हेर्छौँ कि कति हाम्रो मोमेन्ट अफ इनर्सिया हुन जान्छ, हैन? त पहिला फर्स्ट सेक्सनको लागि हाम्रो के हुन जान्छ? यो बिडी क्युब बाई 12 थियो, हैन? त यो 20 यता आउँछ अनि 500 यता आउँछ, हैन? 500 क्युब बाई 20, यो जस्टको अपोजिट हाम्रो के हुन्छ? क्युब चेन्ज हुन जान्छ। त यो भयो, हैन? प्लस अब यसको लागि हामीले हेर्दाखेरि वाइ एक्सिसबाट, यो वाइ एक्सिसबाट यो सिमेट्रिकल छ के, लाइ गर्छ वाइ एक्सिसमा, त्यही भएर यहाँ पनि केही डिस्टान्स हुँदैन, हैन? सिमिलरली अब यसमा तपाईँ दुईले मल्टिप्लाई गर्नुहोस्, इन्टु 2, दुईवटा छ त्यही भएर प्लस अब वाइ एक्सिस कतिको लागि यहाँ कति दिएको छ? 3045 इन्टु 10 टु पावर 4 यति हुन गयो, हैन? प्लस 0 यसको लागि, हैन? त यसको गर्दाखेरि यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको 1.416 into 10 power 9 mm 4 हुन जान्छ। सिमिलरली यसको तपाईँ क्यालकुलेसन गर्नुहोस् आइवाईवाईको रिस्पेक्टमा 447.11 into 10 power 4 mm 4, होइन? अब हामीले वाइ एक्सिसमा, एक्स एक्सिसमा हाम्रो मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर हामीले थाहा पायो। अब यो दुवैमा तपाईँ कम्पेयर गर्नुहोस्, किनकि हामीले त्यहाँ स्मल सेक्सनको लागि निकाल्दाखेरि आरएक्स आरवाईमा कम्पेयर गर्छ नि, अनि त्यही मिनिमम भ्यालु हुन्छ, त्यो हामीले लिन्थ्यौँ यसमा। त्यसमा हामीले यो भएको भए आरएक्स लिन्थ्यौँ। त्यस्तै अब यो दुवैमा कम्पेयर गर्दाखेरि जुन हाम्रो मिनिमम भ्यालु आउँछ नि, त्यही हामीले के को ठाउँमा राख्छौँ? मोमेन्ट यसको ठाउँमा हामीले राख्छौँ, होइन? त मिनिमम भ्यालु भनेको हाम्रो यो छ, यो लेस देन छ यो। त हाम्रो आरको भ्यालु के हुन जान्छ? Root under 4.47 into 10 to power हाम्रो कति हुन जान्छ? 6, के अरे 447.11 छ, डिभाइड बाई 31789। यसको तपाईँ गर्नुहोस्, 118.6 एम आउन जान्छ, होइन? आर मिनिमम भनेको। अब आर मिनिमम आइसकेपछि हाम्रो के हुनु गयो? स्लेन्डरनेस भ्यालु चाहियो। त स्लेन्डरनेस भ्यालुको लागि हाम्रो lambda equal to KL by R हुन्छ। त केएल भनेको 0.8 इन्टु 4000 यो छ, डिभाइड बाई हाम्रो 11, 111, 18 पोइन्ट यति। यसको भ्यालु तपाईँ क्यालकुलेसन गर्नुहोस्, यति हुन जान्छ, 26.98 हुन जान्छ, होइन? हाम्रो स्लेन्डरनेस भ्यालु। अब स्लेन्डरनेसको भ्यालु त पायौँ। यो हाम्रो बिल्टअप सेक्सनको लागि यो कुन बक्लिङ क्लासमा छ त? यो बक्लिङ क्लास सीमा हुन्छ, होइन? तपाईँ फिगरमा पनि एकचोटि हेर्नुहोस्, बक्लिङ क्लास हाम्रो के दिएको छ? सी दिएको छ, होइन? त सीमा 9को सीमा जानुहोस् अनि हाम्रो ल्याम्डाको भ्यालु यतिमा चेक गर्नुहोस् अनि एफवाईको भ्यालु 250मा चेक गर्नुहोस्, हाम्रो एफसिडीको भ्यालु कति हुन्छ त्यो हामीले हेर्नु पर्यो, होइन? तर तपाईँ के पाउनुहुन्छ? एफसिडीको भ्यालु तपाईँ ठ्याक्कै ल्याम्डाको लागि यतिको भ्यालु दिएको छैन, त्यहाँ भनेको 20 र 30को बिचमा र एफवाईको भ्यालु 250मा हेर्दाखेरि हाम्रो इन्टरपोलेसन फर्मुला त्यहाँ लागु हुन जान्छ, होइन? त इन्टरपोलेसनको फर्मुला तपाईँ लगाउनुहोस्, 20 यो हुन जान्छ, जुन x1 भएको, x2 यो भएको, यो हामीले के गर्नुपर्ने हुन्छ? 26.98 यो हुन जान्छ। अनि यसको लागि 30मा, 20देखि 30को बिचमा लाइ भएको छ, त्यही भएर अनि यो y1 हाम्रो यो हुन जान्छ 221 यो, अनि y1 हाम्रो निकाल्नु पर्ने हुन्छ, अनि 211 यो, हैन?
यो हाम्रो हुन जान्छ बाई 2। अनि तपाईँ यसबाट इन्टरपोलेसनको फर्मुला लगाउनुहोस्। हाम्रो एफसिडी को भ्यालु भनेको हाम्रो यहाँबाट आउन जान्छ कति? 214 पोइन्ट यति एनएम स्क्वायर, हैन? अब पेज नम्बर यो कतिमा छ? पेज नम्बर यो 22 मा छ, हैन? त एफसिडी को भ्यालु हाम्रो यति आयो, एरिया हामीलाई दिएको छ। अब हामीले पिडी को भ्यालु निकाल्नु पर्यो कि हामीले जुन यो च्यानलको डिजाइन सेक्सन गर्न गइरहेको छ नि, कि यो कतिसम्म यो धान्न सक्छ त हाम्रो यो च्यानल सेक्सन, त्यो हामीले निकाल्नु पर्यो। त पिडी इक्वल टु हाम्रो फर्मुला के छ? एई इन्टु एफसिडी, 1789, हैन? यो हाम्रो टोटल एरिया आएको थियो, तपाईँ अघिमा हेर्नुहोस्, यो हाम्रो आएको थियो। अनि एसी को भ्यालु हाम्रो हुन जान्छ 14, त 214.9 यति, हैन? यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 6831.5 के किलोन्युटन, जुन हाम्रो के हुन जान्छ 6000 भन्दा बढी हुनु भयो। भनेको जुन हामीले च्यानल सेक्सनको जुन डिजाइन गर्यौँ नि, त्यो भनेको हाम्रो यहाँ गिभन लोड कति दिएको थियो? गिभन फ्याक्टर लोड 6000 दिएको थियो, त्योभन्दा हाम्रो बढी आयो। भनेको योभन्दा बढीसम्म न यो च्यानल सेक्सन हाम्रो लोड धान्न सक्छ, जुन हामीले यसबाट बुझ्यो, हैन? भनेको हामीले जुन चुज गरेको थियौँ त्यो आइएसएचबी 450, त्यो हाम्रो सेफ कन्डिसनमा रहेको छ, त्यो हामीले यसबाट बुझ्यौँ, हैन? त मलाई लाग्छ यो तपाईँ मजाले बुझ्नुभयो होला, यसमा मैले के के गरेको छु, कहाँ के गर्नुपर्ने हुन्छ, हैन? त यो भिडियोमा यति नै राखौँ, अर्को भिडियोमा म त्यसपट्टि लेसिङको भिडियो लिएर आउनेछु। लेसिङमा पनि हामीले पुरै डिटेलको साथ यसरी नै पढ्नेछौँ। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस् अनि हेर्नुहोस् कि मैले धेरै नै सब्जेक्टको भिडियोहरू अपलोड गरिसकेको छु, जस्तै एप्लाइड भएको, स्ट्रक्चर एनालाइसिस भएको, फाउन्डेसन इन्जिनियरिङ भएको, हैन? अनि मेरो हजुरहरूसँग एउटै रिक्वेस्ट के छ कि आफ्नो क्लासमा यो क्लास ग्रुपमा सेयर गर्नुहोस्, हैन? अनि आफ्नो साथी मित्रहरूलाई सेयर गर्नुहोस्, ताकि उनीहरूले पनि यो भिडियोबाट धेरैभन्दा धेरै सहयोग लिन सकोस्, हैन? किनकि नेपाली भाषामा खासै भिडियोहरू अहिलेसम्म अपलोड भएको छैन। अनि म एउटा प्रथम छु जुन सबै सब्जेक्टको भिडियो गराउने लक्ष्य राखेको छु अनि यो च्यानललाई सक्सेस बनाउनु छ एउटा इन्जिनियरिङको क्षेत्रमा, हैन? यति भन्दै thank you for watching, bye bye.